जातको हुनुहुन्न हाम्रो परमपिता परमेश्वर, धर्मको हुनुहुन्न। उहाँले हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। अब यहाँभन्दा हुँदैन, अब उपरवालेको भरोसा गर्नुहोस्। यिनलाई के खान मन लाग्छ, कसरी राख्न मन लाग्छ राख्नुहोस्। जलैमा खोजे थलैमा खोजे, सबैले अलिक कम भयो। कहाँ रहेछ बस? ईश्वरलाई करोड करोड धन्यवाद। हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
हाम्रो जीवनको जन्म र मृत्युको समय त ईश्वरलाई थाहा छ भने के हामीले गर्ने हरेक कार्यहरू ईश्वरलाई थाहा छैन होला? हरेक कार्यहरू थाहा छैन। जन्म र मृत्यु जस्तो समय त ईश्वरलाई थाहा छ भने के संसारको व्यक्तिहरू कसैलाई हाम्रो जन्म यो दिन हुन्छ, हाम्रो मृत्यु यो दिन हुन्छ भने कसैलाई थाहा छ त हजुर? थाहा छैन नि। केवल एक सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई मात्र थाहा छ। त्यस्तो जन्म र मृत्युको समय जस्तो त्यस्तो भारी चाहिँ चिजहरू त ईश्वरलाई थाहा छ भने के हामीले गर्ने हरेक चाल, हरेक कार्य, हरेक कर्महरू ईश्वरलाई थाहा छैन र? थाहा छ नि। त्यसैले हरेक पल, हरेक समय सकारात्मक सोच, सकारात्मक विचार, हरेक चाहिँ नकारात्मक सोच विचारलाई त्यागेर हामी सुविचारमा लागौँ। ईश्वरले अवश्य पनि हामीलाई अझ अझ धेरै उच्च स्थानमा राख्नुहुनेछ। यसमा पनि म ईश्वरलाई अनेकिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा तिमीहरू यो जगतका ज्योति हौ भनेर यत्तिकै भन्नुभएको होइन। साँच्चै नै ईश्वरले हामीलाई यो जगतको ज्योति बनाउनु भएको छ। अन्धकार तिम्रो जीवनमा आइपर्ने हरेक समस्या र अन्धकार एक सेकेन्ड पनि टिक्न सक्दैन, तिमीहरू यो संसारको ज्योति हौ भनेर भन्नुभएको छ। वास्तवमा हामीलाई ज्योति नै बनाइदिनु भएको छ, हो कि होइन हजुर? आज यस्तो चमकदार दिनुभएको छ। यस्तो महान ईश्वर चिनाउनु हुने हामी सबैको महान अग्रज, हामी सबैको अभिभावक, ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख, त्यसै गरी उपप्रमुख द्वय आदरणीय सरजुर म्याम हजुरलाई म हृदयदेखि एकदमै नमन व्यक्त गर्न चाहन्छु। आज यदि उहाँहरूले नदेखाइदिनु भएको भए आज हामी सायद कुन कुनामा अझ पनि रोएर बसिराख्नु पर्थ्यो, कुन कुनामा तडपेर बसिराख्नु पर्थ्यो। आज उहाँहरूले देखाइदिनु भएको यो बाटो जब हामीले चाहिँ जुन बाटोमा हिँड्न पायौँ, आज हामी सबले उद्धार पाएका छौँ। र स्टेजमा आमन्त्रण गर्न चाहन्छु उनी अग्रज अभिभावक ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाश सर हजुरको निमित्त एकपटक शिरभन्दा उच्च गरेर स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दै आदरणीय सर हजुरलाई स्टेजको ड्यासमा म आमन्त्रण गर्न चाहन्छु।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर मनमा होइन वनमा हुनुहुन्छ, हामीले भनेका मात्र थियौँ, तर विश्वास तपाईँहरूले गर्नुभयो र आज ईश्वर साँच्चै वनमा होइन मनमा हुनुहुन्छ, हामी सबैलाई थाहा भयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र जनप्रति सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यसै शाखा आज प्रमुख मिना सापकोटा आजभन्दा त एक कि दुई वर्ष अगाडि उहाँले मलाई खोजी खोजी युट्युब च्यानल हेर्नुभएछ अनि खोजेर पुग्नुभयो। यहाँ धेरै जनहरू तितर बितर हुनुभएको छ। सर हजुर, हामीले त जसरी सच्चाइ केन्द्र नेपालको युट्युब च्यानल हेर्छौँ त्यो अनुसार यहाँ सहज छैन। हामीलाई त हामी बाटोमा अलमलमा परिरहेका छौँ, कसो गर्ने होला सर? लौ न हजुर, मलाई त मेरो भन्दा पनि मसँग जोडिने र यहाँ ईश्वरप्रति आस्था राख्नेहरूको धेरै चिन्ताले सताउन थालेको छ सर हजुर। मलाई ईश्वरको मार्गमा आउँदै गर्दा कतै गलत बाटोमा त लाग्ने होइनन् भनेर मलाई ती कुराहरूले पिरोलिरहेको छन् सर हजुर। म ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालसँग आबद्ध रहेर ती छटपटिरहेका ती गलत बाटो नलागुन् भनेर मेरो चाहना छ। त्यो गलत बाटो लाग्न खोज्नेहरूलाई म सही मार्गमा ल्याउन सक्छु कि शाश्वत सत्य परमेश्वर हुनुहुन्छ भनेर मैले के भूमिका खेल्न सक्छु होला सर भनेर मसँग सल्लाह गर्नुभएको थियो। मैले भने त्यसो भने तपाईँ तुरुन्त गाडी चढेर पोखरा आउनुहोस्। पोखरा पनि पुग्नुभयो। पोखरा पुगिसकेपछि हामीले भन्यौँ तपाईँले यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस्, तपाईँ धेरै चिन्ता नलिनुहोस्, तपाईँले चिन्ता लिनु हुँदैन, काम ईश्वरको हो, तपाईँको मुख भएर परमेश्वर बोल्ने हो, तपाईँ बोल्ने होइन। तपाईँले कोसिस मात्रै गर्नुहोस्, परमेश्वरसँग यसरी माग्नुहोस्, पिता तपाईँका जनहरू कोही पनि नभड्क्युन्, तपाईँका मान्छेहरू तपाईँका सन्तानहरू सत्मार्गमा आउन् है भनेर माग्नु, आजबाट सुरुवात गर्नु जानु भनेर त्यो ठाउँबाट मिना सापकोटालाई विदाई गरेर पठाइयो। आज यहाँ आएर भवन खोज्नु भएछ। भवन खोजिसकेपछि पनि धेरै मसँग कन्ट्याक्ट भइरहन्थ्यो मिना म्यामको। जहिले पनि उहाँलाई एउटै कुराले पिरोलिरहेको हुन्थ्यो, मैले विचार गरिरहेको हुन्थेँ, सर हजुर सच्चाइ केन्द्र नेपाल शाश्वत सत्य सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यबाट कोही पनि वञ्चित नहुन्, मात्रै यति मात्रै इच्छा छ। कहिले पनि उहाँले आफ्नो चिन्ता गर्नुहुन्थेन, मेरो छोरा के होला, मेरो श्रीमान के होला, मेरो दिदी के होला, मेरो बहिनी के होला, यो कहिले पनि मसँग यसको यो पोको लिएर कहिले पनि पुग्नुहुन्थेन। जहिले पनि भन्नुहुन्थ्यो सर हजुर जनहरूलाई सही मार्ग र सत्य बाटो देखाउन पाए हुन्थ्यो, कसरी होला, कसरी शाश्वत सत्य ईश्वरसँग कनेक्ट गर्ने होला, जहिले पनि जनहरूको पिरले पिरोलिरहेको मैले भेटाउने थिएँ। अनि मैले ईश्वरसँग भन्थेँ, पिता उहाँद्वारा काम गर्नुहोस् है, उहाँलाई उच्च स्थानमा राख्नुहोस् है, शाश्वत सत्य परमेश्वर पिता तपाईँमा हरेक कुरा सम्भव छ पिता, हजुरले कार्य गरेर देखाउनुहोस् है भनेर जहिले पनि। किनकि कमै मानिसहरू हुन्छन्, मेरो होस्, मेरै बनोस्, मैले खाउँ मैले लाउँ भन्ने हुन्छ। तर मिना म्यामले जहिले पनि जनहरूको बारेमा, जहिले पनि जनहरू सही मार्गमा ईश्वरलाई चिन्दै हुन्थ्यो भनेर लिएर जानुहुन्थ्यो। त्यसैले आज जित्नु भएको छ यो इटहरीमा होइन, यो ठाउँमा बसेर यति धेरै जनहरू कलेक्सन गरेर यो ठाउँमा तपाईँले जित्नु भएको छ म्याम, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जसरी आज तपाईँले यी जनहरूको पिर गर्नुभएको छ, यी जनहरू जसरी गलत बाटोमा लाग्छन् कि भनेर चिन्ता लिनुभएको छ, जसरी सधैँभरि पाइसकेपछि मानिसले अलिकति हल्का रूपमा लिने गर्छन्, तर तपाईँले ती खोजेका जनहरू पाइसक्नु भएको छ। जसरी हिजो गहन ढङ्गबाट लिनुभएको थियो, अब पनि आजको दिनबाट पनि त्यसरी गहन ढङ्गबाट लिन पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले स्टेजमा विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख अनि लिडर अनि केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। हो, म कमजोर थिएँ। जबसम्म मैले मेरो परमात्मा परमेश्वरलाई चिनेको थिइनँ अनि जानेको थिइनँ नि, तबसम्म म कमजोर थिएँ। म केही पनि गर्न सक्ने थिइनँ। म बोल्न खोज्थेँ, मेरा बोलीका बन्द वाक्यहरू बन्द गरिदिन्थ्यो शैतानिक आत्माले। म हिँड्न खोज्थेँ, मेरा गोली गाँठोमा तागत आउने थिएन, शैतानिक आत्माले मेरा बाटोहरू बन्द गरिएको थियो। जबसम्म मैले मेरो परमात्मा परमेश्वरलाई, आत्माको पितालाई, परमात्मालाई मैले जानेको थिइनँ नि, तबसम्म म कमजोर थिएँ। जुन दिनबाट मैले रोमी 10 को अङ्गीकार गरेँ र मेरो आत्माको परमात्मा परमेश्वर पिता हुनुहुँदो रहेछ भनेर जुन दिनबाट मैले जाने र जुन दिनबाट मैले चिने र बुझेँ, त्यो दिनबाट म शक्ति र सामर्थ्यले ओतप्रोत भएको छु। मेरा हातहरू, मेरा खुट्टाहरू कमजोर छैनन्, मेरा बोल्ने वाक्यहरू बन्द भएका छैनन्। परमेश्वरले भन्नुभएको छ, त बोल, तेरो मुखलाई म इस्तेमाल गर्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वरले सदा सर्वदा भनिरहनु भएको छ कि त बोल, तेरो मुख भएर म बोल्नेछु। संसारमा सत्यलाई भन्दा असत्यलाई रुचाउनेहरू धेरै छन्, तँ झुट बोलेर हिँड, तँलाई त्यो झुटले पिरोल्छ। तँ सत्य बोलेर हिँड, त्यो सत्यले धेरैले तँलाई पिरोल्ने गर्छन्। तर तँ सत्य बोल्न नचुक मेरा सन्तान, किनकि सत्यतामा मलाई भेट्टाउने छस्, झुटमा तैँले शैतानहरूलाई भेट्टाउने छस्, सत्यतामा तैँले मलाई प्राप्त गर्नेछस्। जसले पिरोले पिरोलुन्, तर सत्य बोल्न नचुक मेरा सन्तान भन्नुहुने सधैँ सर्वदा मेरो आत्माको परमात्मा परमेश्वरलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैले महान हुनुहुन्छ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर, महान हुनुहुन्छ। कसैले पनि बनाएको ईश्वर होइन, उहाँले हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो, हे मेरो सन्तान, त नडरा, किनकि तँद्वारा म काम गर्नेछु। हिजोको दिनमा त तँ डरा भन्नुहुन्थ्यो, तर आजको दिनमा जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाट त नडरा भन्नुहुन्छ। कसले? हाम्रो आत्माको परमात्मा परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाम। त्यसैले हिम्मत राख्नुहोस्। आज मैले शोभा अधिकारी म्यामलाई देखिरहेको छु यहाँ यो ठाउँमा, नारी भइकन पनि हिम्मतवाला नारी भनेर एकचोटि सबैलाई नमस्कार गरिदिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन। उहाँले पनि सच्चाइको बारेमा धेरै चिन्ता जताउनुहुन्छ, धेरै चिन्ता जताउनुहुन्छ। मलाई जहिले पनि फोन गरेर भन्नुहुन्छ, सर हजुर, अझै हामीले आत्माको परमात्मालाई कसरी चिन्न सकिन्छ, कसरी नजिक हुन सकिन्छ, कसरी आत्मामा ढल्किन सकिन्छ, कसरी परमेश्वरसँग नजिक हुन सकिन्छ, कसरी सत्यता प्राप्त गर्न सकिन्छ, मलाई यो विषयमा भन्नुहोस् है सर भन्नुहुन्छ। फलानो यस्तो, ढिस्कानो यस्तो, तिलानो यस्तो, उसको कमजोरी यो, उसले यस्तो गरे कहिले भन्नु भएन। कसरी नजिक हुन सकिन्छ, कुन एङ्गलबाट परमेश्वरसँग नजिक हुन सकिन्छ, जहिले पनि मसँग सम्पर्कमा रहिरहनुहुन्छ। त्यसैले शोभा म्यामलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले ह्यापका साथ भन्न सक्छु, ढुक्कका साथ भन्न सक्छु, आनन्दको साथ भन्न सक्छु कि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर जातको हुनुहुन्न, हाम्रो परमपिता परमेश्वर धर्मको हुनुहुन्न। उहाँ सबैलाई प्रेम गर्नुहुन्छ, उहाँ सबैलाई माया गर्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। एउटा कुरा मैले जानेको कुरा, मैले भोगेको कुरा, यहाँ यति भुपू आर्मी हुनुहुन्छ भने, भुपू प्रहरी हुनुहुन्छ भने त्यो कुरा उहाँलाई थाहा हुन्छ। हुन त हामीसँग हुनुहुन्छ, भुपू आर्मी पनि हुनुहुन्छ यहाँ, होइन, क्याप्टेन साहब हुनुहुन्छ, मैले एकदमै सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ, म सोलुटै गर्नुपर्छ उहाँलाई। हाम्रो क्याप्टेन साहब पनि हुनुहुन्छ, तर भुपू हुनुहुन्छ, होइन। तर उहाँहरूलाई थाहा छ कि संसारका मानिसले के गर्नुहुन्छ भने 22 वर्ष 20 वर्ष अवधि पुगिसकेपछि अब त काम गर्न सक्दैनस्, अब त मेरो पल्टनबाट, अब त मेरो राज्यबाट, अब त मबाट जा, त पर जानुपर्छ, हट, अब तैँले गर्न सक्दैनस्, तेरो अवधि सिद्धियो भनेर हटाइदिनुहुन्छ संसारका मानिसले। तर परमेश्वरले कहिल्यै पनि तेरो अवधि पुग्यो तँलाई अब त हट भनेर कहिल्यै भन्नुहुन्न। सधैँभरि जुन अवस्थामा पनि, जस्तो अवस्थामा पनि प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, आनन्द दिनुहुन्छ अनि शान्ति दिनुहुन्छ। त्यसैले हाम्रो परमात्मा परमेश्वर महान हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर कसैले बनाएको ईश्वर होइन। हिजोको दिनमा त हामीले बनाएको ईश्वर हुनुहुन्थ्यो, आजको दिनमा त हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। अघि भर्खर एकजना वक्ताले भनिसक्नु भएको छ कि यो सिङ्गो आकाश कसले बनाए, हामी त्यही त भनिरहेका छौँ, यो सिङ्गो आकाश बनाउनेवाला ईश्वर। यो सिङ्गो धरती कसले बनाए, हामी त्यही त भनिरहेका छौँ, यो धरती बनाउनेवाला एक परमेश्वर। यो फलफुल बनाउनेवाला को हाम्रो परमेश्वर भनिरहेका त छौँ नि हामीले। एकचोटि हेर्नुहोस् त, परमेश्वरले सित्तैमा दिनुभएको छ लाखौँ रुपियाँको। यहाँ त के खेती हुन्छ, मैले सुपारी खेती देखेको छु अथवा आँप खेती देखेको छु। आँप फलिरहेको छ नजिकै, उहाँले आँप फलेको छ, बेच्नुहुन्छ, पैसा आम्दानी गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ। आजसम्म ईश्वरले मैले तँलाई यति आँप फलाइदिएँ, यति आँप तैँले फलेर बेचिस्, मलाई यतिले कहिल्यै भन्नु भएन, तँ आनन्दित भइस्। जसले दिनुभयो नि उहाँ कहिले दिन थाक्नु भएन, जसले दिनै जान्नु भएन बरु उहाँ थाक्नुभयो, जसले दिनुभयो नि उहाँ दिन कहिले थाक्नु भएन। यो वर्ष पनि झपक्क आँप फलाउनु भयो, अर्को वर्ष पनि झपक्क फल लगाउनु भयो। मानिसले बेचेको बेचै अनि बुढो भएपछि रुख काटेर दाउरा बालिदिए। तर सर्वशक्तिमान परमपिता परमेश्वरले मैले यति वर्षसम्म तँलाई फलाइदिएँ, यति वर्षको यति मलाई ले भनेर कहिल्यै माग्नु भएन। त्यसैले त हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। हामी हामी त ईश्वरलाई उल्टो रूपले चिनेका थियौँ हिजोको दिनमा। हामीले शाश्वत सत्य सर्वशक्तिमान परमपिता परमेश्वरलाई त उल्टोबाट चिनेका थियौँ। कसरी उल्टोबाट चिनेका थियौँ भने हामीले बनाएको ईश्वर चाहिँ पहिलो स्थानमा राख्थ्यौँ अनि हामीलाई बनाउनेवाला ईश्वरलाई चाहिँ तुच्छ पल्लो स्थानमा राख्थ्यौँ। त्यसैले ईश्वरको अगाडि दियाबलस लुसिफरले भनेको थियो कि तेरा मान्छे जतिलाई म उल्टो उल्टो सिकाइदिन्छु। सिकाउन पनि उल्टो उल्टो सिकायो। मुसा देख्नु भएको छ? मुसा देख्नु भएको छ? मुसा कस कसले देख्नु भएको छ? हात उठाउनु त। धेरैले देख्नु भएको रहेछ। घरमा तपाईँको बारीमा तपाईँले अन्न राखेको ठाउँमा मुसा आयो भने तपाईँ खोजी खोजी के विष हालेर मार्नुहुन्छ, के पासो थापेर मार्नुहुन्छ, के चुटेर मार्नुहुन्छ, के बिरालु पालेर बिरालु खुवाइदिनुहुन्छ। मुसा देख्यो कि तपाईँले लखटिहाल्नुहुन्छ। त्यही मरेको मुसा देख्यो भने फोटोमा ल्याएर पूजा गरेर बसिहाल्नुहुन्छ। हेर्नुहोस् त, किनकि उसले भनेको छ पहिले म तेरो मान्छे जतिले उल्टो उल्टो सिकाइदिन्छु। सर्प देख्नु भयो होला? सर्प कस कसले देख्नु भएको छ? हात उठाउनु त। ईश्वरलाई धन्यवाद, धेरैले देख्नु भएको रहेछ सर्प। तपाईँको घर वरिपरि नजिक सर्प आयो भने टाउको कुची कुची मार्नुहुन्छ, के पेट्रोल ल्याएर छर्किनुहुन्छ, के मट्टीतेल ल्याएर छर्किनुहुन्छ, सर्प आउँदैन भनेर तुलसीको बोट पनि रोपेर राखिदिनुहुन्छ। तर त्यही मरेको फोटो, त्यही मरेको सर्प फोटो देख्नुभयो भने दैला ल्याएर पूजा गरेर बसिहाल्नुहुन्छ। किनकि उसले भनेको छ पहिल्यै, किनकि तेरा मान्छे जतिलाई म उल्टो उल्टो सिकाइदिन्छु। एकचोटि आइडिया लगाउनुहोस् त, एकचोटि सोच्नुहोस् त, त्यही जिउँदो देख्यौँ भने मार्छौँ, त्यही मरेको फोटोमा देख्यौँ भने पूजा गरेर बसिहाल्छौँ। त्यसैले हे मेरा सन्तान, तिमीले कहिले आँखा खोल्छौ? आँखा छ देख्दैनौ, मुख छ बोल्दैनौ, कान छ सुन्दैनौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। अनि ईश्वर भन्नुहोस् न, ईश्वरमा शक्ति र सामर्थ्य छ भन्दा विश्वास गर्नुहुन्न, बरु खोलाको ढुङ्गामा ईश्वर छ भन्दा पत्याउनुहुन्छ। यो हृदयमा, तपाईँकै हृदयमा ईश्वर छ भन्दा पत्याउँदैनौँ हामी। हे ईश्वर, किनकि उसले भनेको छ, ईश्वरसँग खडा भएर भनेको छ, तेरा मान्छे जतिलाई म उल्टो उल्टो सिकाइदिन्छु। त्यसैले आज यो सूर्य मुनि अत्याचार भएको देखेर परमेश्वरले एक एक आफ्नो सन्तानहरूलाई चुनी चुनी ल्याउनु भएको छ, चुनी चुनी ल्याउनु भएको छ। मैले पूजै नगर्नुहोस् भनिनँ, बस सत्यताको कुरो खोलेको मात्र हो। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान हो, अब त सत्यताको आँखा खोल न। तिम्रा आँखा छली छन्। मानिसले सत्यलाई भन्दा असत्यलाई रुचाउँछन्। तिम्रा आँखा छली छन्। तिम्रा यति ठुला ठुला कमी कमजोरी तिम्रो आँखाले देख्दैन, अर्काको सिन्का जत्रो कमी कमजोरी तिमी देख्छौ, कपालको रौँ जति नि कमी कमजोरी तिमी देख्छौ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ, पहिला तिमीले आफैले आफैलाई केलाउन सिक। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। मलाई एउटा भजनको याद आयो, यो भजन सबैले गाउँ है त एकचोटि। घर घरमै खोजेँ, मन्दिरमा खोजेँ, तर आत्मैमा रहेछ तिम्रो बास। हे ईश्वर, तिम्रो बास आत्मैमा रहेछ, तर घरमा खोजेँ, घरको कुनामा खोजेँ, खोलाको कुनामा खोजेँ, कहिले घाटको कुनामा खोजेँ, कहिले डाँडामा खोजेँ, कहिले पाखामा खोजेँ, कहिले आकाशमा खोजेँ, कहिले भूमिमा खोजेँ। यहाँ खोज्नुपर्ने ठाउँ त यहाँ थियो, खोज्दै खोजिनँ। त्यसैले खोजेँ मन्दिरमा खोजेँ, घर घरमै खोजेँ, मन्दिरमा खोजेँ, आत्मामा रहेछ तिम्रो बास परमेश्वर, आत्मामा रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास। हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, परमेश्वर आत्मामा रहेछ तिम्रो बास। सबैले है, शाबास, सबैले है नाचेर है ईश्वरलाई हो के हो त एकचोटि सबैले ईश्वरलाई धन्यवाद। रुख रुखमै खोजे पातो पातोमा, सबैले रुख रुखमै खोजे पातो पातोमा खोजे, रुख रुखमै खोजे पातो पातोमै खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। अलि चर्को स्वरले इटहरी बासी कहाँ रहेछ बास? ईश्वरलाई धन्यवाद। ईश्वर डाँडामा हो त, ईश्वर त आत्मामा हुनुहुन्छ, हो कि होइन त? ईश्वरलाई धन्यवाद। ल है, अलिक खाएको झैँ गरेर नाच्नु पर्यो, हो कि होइन? शिलामा खोजे तस्बिरमा खोजे, सबैले आत्मामा, शिलामा खोजे तस्बिरमा खोजे, शिलामा खोजे तस्बिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। हो कि होइन त? ईश्वरलाई धन्यवाद। शाबास सबैले, शाबास शाबास शाबास। जलैमा खोजे थलैमा खोजे, सबैले आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। जलैमा खोजे थलैमा खोजे, अलिक कम भयो, कहाँ रहेछ बास? ईश्वरलाई करोड करोड धन्यवाद। आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर आत्मामा रहेछ तिम्रो बास। हाम्रो ईश्वर आज हामीलाई देखेर खुसी हुनुपर्छ। मेरा सन्तानहरू कति उत्साहित भएर नाचेका छन्, हो कि होइन त? शाबास शाबास शाबास। यी अब तातिनुपर्छ है। हाम्रो साथमा ईश्वर हुनुहुन्छ। अर्को साल आउँदा यो पुरै ग्राउन्डभरि। ईश्वरलाई धन्यवाद। आनन्द भएको छ। शाबास। बोक बोकै हिँडे रुँदै हिँडे, बोक बोकै हिँडे रुँदै हिँडे, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर। कहाँ हुनुहुँदो रहेछ बास? आत्मामा हुन्छ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। भोक बोकै हिँडे रुँदै हिँडे, भोक बोकै हिँडे रुँदै हिँडे, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास। सबैलाई सबैलाई आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास। हो कि होइन? आत्मामा रहेछ तिम्रो बास। ईश्वरलाई धन्यवाद। कस्तो लाग्यो? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको आत्मामा रहेछ बास। कहिले घरमा खोजेका छौँ, कहिले घाटमा खोजेका छौँ, कहिले तस्बिरमा खोजेका छौँ, कहिले शिलामा खोजेका छौँ, कहिले पातमा खोजेका छौँ, कहिले रुखमा खोजेका छौँ, कहिले जलैमा खोजेका छौँ, कहिले थलैमा खोजेका छौँ, कहिले भोकै हिँडेका छौँ, कहिले रुँदै हिँडेका छौँ। हे ईश्वर, बल्ल आज थाहा भयो हाम्रो सर्वशक्तिमान परम पिता परमेश्वर कहाँ हुनुहुँदो रहेछ। स्टेजबाट आएन नि। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। हिजो यो मध्ये म पनि हो है एउटा भोक भोकै को को हिँड्नुहुन्थ्यो। ईश्वर, तपाईँले बजारमा जानुभयो भने आजकल बजारमा जानु भने ख्याल गर्नु भएको छ नि, पानी पँधेरो, बिग मार्ट अनि मिनी मार्केट, भाटभटेनी अथवा कुनै पनि सुपर मार्केटमा जानुभयो भने टेपले बाँधेर 1 बाई 1 गेट भनेको एउटा किन्दा एउटा सित्तैमा लेखेको त्यो टेपले, सेलो टेपले बाँधेर राखेको हुन्छ, याद गर्नुहोला। एउटा किन्दा एउटा फ्रीमा। हिजो तपाईँहरू भोक भोकै बस्नुहुन्थ्यो, आइया बा भनेर भोकै बस्नुहुन्थ्यो, ग्यास्ट्रिक फ्रीमै पाउनुहुन्थ्यो। मलाई त ग्यास्ट्रिक भएको छ गर्दै हुनुहुन्थ्यो। ग्यास्ट्रिक भन्दा भन्दै अल्सर फ्रीमै मिलेको थियो। अल्सर फ्रीमै, आइया बा म मरेँ, केही खान नै हुँदैन, आइया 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 अल्सर भन्दै हिँड्नु भएको थियो, क्यान्सर फ्रीमै मिलेको थियो। आज त सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ, हे मेरा सन्तान, तिमीले शारीरिक रूपमा मलाई भोको बसेर प्राप्त गर्न सक्दैनौ, तिम्रो पवित्र हृदयले मलाई खोज, तब तिमीले मलाई प्राप्त गर्न सक्नेछौ, सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ। त्यसैले आज तिमी नडराउ। हिजोको दिनमा तिमी डराउँथ्यौ। लौ भन परमेश्वरी, यता लौ भन परमेश्वरी, मलाई कालो बोका दिनुहोस् भने यसको घरमा मृत्यु ल्याइदिन्छु, दिन्छु परमेश्वरी, दिन्छु दिन्छु, म कालो बोका पनि ल्याएर खोजेर दिन्छु। किनकि हामी डरसँग थियौँ, त्राससँग थियौँ। आज त नासरत येशू मसीहको नाउँमा हुकुम गर्छु, त शैतानी आत्मा हट। पूर्वतिर घुमेर आए पनि, पश्चिमतिर घुमेर आए पनि, उत्तरबाट घुमेर आए नि आऊ, यसलाई बोका दिने भए देऊ, नत्र यसैलाई खाऊ, मलाई चाहिँ नखाऊ। थाहा छैन, हामीले त्यो दिनहरू व्यतीत गरेर आएका हौँ, त्यो दिनलाई हामीले भोगेर आएका हौँ। किनकि रोमी 10:9 अङ्गीकार गऱ्यौँ नि, त्यो दिनबाट हिजोको दिनमा तपाईँहरू प्रत्येक पल पलमा कुटिनु भएको थियो शैतानिक आत्माबाट। बिरालो देख्नु भएको छ? बिरालो देख्नु भएको छ? कसले उठ्नु भएको छ? देख्नु भएको छ? बिरालो धेरैले देख्नु भएको रहेछ। बिरालोले मुसा क्वाप्प टिपेर खाँदैन, यसो हेर्छ, च्याप्प समाउँछ, पछार्छ। बिचरा मुसा फेरि फेरि भाग्न खोज्छ, फेरि समाउँछ, पछार्छ, पछार्दै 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 अन्तिममा केही सिप नलागेपछि अब जे गर्छौ गर भनेर मुसाले छोडिदिएपछि च्यातेर अनि बिरालोले खाइदिन्थ्यो। त्यस्तै हाम्रो जिन्दगीमा शैतानिक आत्माले जसरी बिरालोले मुसा खेलायो त्यसरी हामीलाई खेलाएर च्यातेर खाएको थियो। अन्तिममा जहाँ हाम्रो भरोसा र जहाँ हाम्रो आस्था हुन्छ त्यहाँबाट पनि गएर के भनिदिनुहुन्थ्यो, हामीले गर्नसम्म गऱ्यौँ, अब यहाँभन्दा हुँदैन, अब उपरवालेको भरोसा गर्नुहोस्, अब तपाईँ यहाँ हुँदैन, लैजानुहोस्, यिनलाई के खान मन लाग्छ, कसरी राख्नु मन लाग्छ राख्नुहोस्, अब हामीबाट केही लाग्दैन, अब उपरवाला भरोसा गर्नुहोस् भन्नुहुन्छ। डाक्टरहरूले अन्तिममा केही सिप नलागेपछि अन्तिममा ईश्वर भरोसा गर्नुहोस् भन्नुहुन्छ। हामी चाहिँ सब कुरा लुटिसकेपछि भन्नुहुन्छ, हामी नलुटिँदै ईश्वर भरोसा गर्नुहोस् भन्छौँ। फरक यति मात्रै हो, फरक यति मात्रै हो। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर दयालु हुनुहुन्छ, धर्मको हुनुहुन्न, जातको हुनुहुन्न, उहाँ निर्दोषहरूको हुनुहुन्छ। उहाँ जसले न्याय यो पृथ्वीमा रहेर न्याय गर्न जानुभएको छ नि उहाँको हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू अब डराउनु पर्दैन। यदि तिमी रातको समयमा हिँड्नु, कतै रातको समयमा हिँड्नुपर्ने अवस्था छ भने परमेश्वरले हामीलाई सिकाउनु भएको छ सेक्रेट कुरा, यो कसैले पनि सिकाउनुहुन्न, तर हामीलाई परमेश्वरले सिकाउनु भएको छ। यदि तिमी रातको समयमा हिँड्नु छ भने अथवा कुनै ठाउँमा गएर खाना खानु छ भने, हे परमेश्वर पिता, आज यो रात अथवा यो समय हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस् है पिता। कुनै पनि दुष्ट शैतानीको आत्मा योजना, कुनै पनि योजनाहरू बुनेको छ भने मसीमा हजुरले त्यो योजनालाई विफल तुल्याइदिइसक्नुभयो पिता। मागौँ त के मागौँ पिता, हजुरको एक मात्र जीवित पुत्र मसी भएर माग्छु भनेर माग्नु हिँड्नुहोस्। तपाईँलाई त्यो बाटोमा योजना बनाएर बसेको शैतानिक आत्मा तपाईँ पुग्नभन्दा 17 कोस पर भागिसकेको हुन्छ। आज मानिसहरूले यो कुरा बुझ्नु भएकै छैन। कयौँ मानिसहरू यति दुर्घटनामा परेर चाहिँ ज्यान गुमाउनु भएको छ नि, यो सबै शैतानिक आत्माको ठुलो रोल छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मैले तिमीलाई जुन दिनबाट चुने नि, तिमीले मलाई जुन दिनबाट मतिर फर्क्यौ नि र मैले तिमीलाई चुने नि, त्यो दिनबाट म दुष्ट र शैतानको हातमा पर्न दिने छैन। मेरा सन्तान, तिमी ढुक्क भौ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि म आत्मामा छु। कति मानिसले भन्नुहुन्छ कसरी नभएको ईश्वरलाई कसरी देख्ने, किनकि कति मानिसले भन्नुहुन्छ हाम्रो के हो त, जस्तै संसारमा त ईश्वरहरू धेरै हुनुहुन्छ, तर यहाँ चाहिँ के हो त, जस्तै हावालाई देखिँदैन कसरी मान्ने त, म जुन कारण हावाको कारणले म बाँचिरहेको छु, तर त्यही हावालाई म देख्दिनँ, त्यसको रूप कस्तो त, त्यसलाई कसरी व्याख्या गर्ने? किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले त हामीलाई प्रष्ट भन्नुभएको छ कि मैले मेरो स्वरूपमा तिमीलाई सृष्टि गरेको छु। यदि तिमीले परमेश्वर कस्तो हुनुहुन्छ भन्छौ भने एकचोटि आफूलाई हेर। त्यसैले तपाईँहरूले यो कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? म त तपाईँहरूलाई के भन्छु भने बिहान उठ्ने बित्तिकै ईश्वर, यो मान्छे त कति भाग्यमानी, हेर्नु त भाग्यमानी मान्छेको नाक पनि राम्रो हुँदो रहेछ, चाहे थेप्चो नाक किन नहोस्, यस्तो थेप्चो नाक पो हुँदो रहेछ पिता, चुच्चो नाक किन नहोस् पिता, राम्रो भाग्यमानी मान्छेको त चुच्चो नाक पो हुँदो रहेछ पिता। तपाईँले त हामीलाई तपाईँको स्वरूपमा बनाउनु भएको छ, म कसरी नराम्रो हुन सक्छु? तपाईँले भन्नुभएको छ कि मैले तिमीलाई मेरो स्वरूपमा सृष्टि गरेको छु, भनेपछि तपाईँ कसरी नराम्रो हुन सक्नुहुन्छ पिता? त्यसैले गर्व गर्न मन लाग्छ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर के भन्नुहुन्छ त? आज मेरो सन्तान हुने अधिकार मैले तिमीलाई दिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। कति मानिसहरू आज हामी परमेश्वरलाई चिनेर पनि तर्किएका छौँ। कसैले भन्नुहुन्छ आमिन भन्नुहुन्न, कसैले भन्नुहुन्छ येशू मसीह भन्नुहुन्न, कसैले भन्नुहुन्छ परमेश्वर भन्ने होइन, कसैले भन्नुहोला म त भन्छु नि हजुरहरूलाई, कसैले भन्नुहुन्छ युट्युब हेर्ने होइन, युट्युब नहेर, खबरदार युट्युब हेर्लास्। अनि फेरि हामी त्यस्तै त्यस्तै मान्छौँ, अँ हो तपाईँले भन्नुभएको छ नि युट्युब नहेर, म त हेरेको छैन। सामाजिक सञ्जालमा अहिले यस्ता यस्ता कुराहरू आइसके, यस्ता यस्ता कुराहरू भइसके, अब भनिरहन्छन् कि तैँले युट्युब हेर्न पाउँदैनस्, हामी युट्युब हेर्न बन्द गरिदिन्छौँ। म त भन्छु हरेक चिज हेर्नुहोस्, हेर्न पाउने अधिकार छ, तर कुन चिज राम्रो र कुन चिज नराम्रो त्यो तपाईँले छुट्याउन सक्नुपर्छ, तपाईँले खुट्याउन सक्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। यदि तपाईँहरू ऊ समयमा पनि ए तेरा यी मानिसहरूलाई चुप लाग भन् भन्दा गुरु येशू मसीहले यी चुप लागे भने यो ढुङ्गा माटोहरू अब बोल्न सुरुवात गर्नेछन्, यी चुप लाग्दैनन्। किनकि नडराउनुहोस्, हामी डरसँग परमेश्वरको कामै नगर्नुहोस् भन्छौँ हामी। यदि तपाईँहरूमा कोहीमा पनि त्यस्तो खालको डर छ, त्रास छ भने आउनुहोस् सच्चाइ केन्द्र नेपाल, तपाईँलाई ह्यापका साथ गर्ने वातावरण हामी बनाउँछौँ तपाईँलाई। परमेश्वर भन्नुहुन्छ नडरा, फेरि पनि मान्छे बिचमा आएर को डरा भन्ने, नडराउनुहोस्। ईश्वरको महिमा गर्नलाई, परमपिता परमेश्वरको काम गर्नलाई कोही पनि डराउनु पर्दैन। ह्यापका साथ परमेश्वरको काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि अब कसैले पनि कसैलाई भ्रममा पार्न सकिँदैन। मैले पित्तललाई सुन कतिन्जेलसम्म भन्छु, जबसम्म कसी लगाउँदैन तबसम्म मैले पित्तललाई सुन भन्न सक्छु। जबसम्म सुनारको हातमा पुग्दैन तबसम्म म पित्तललाई सुन भन्न सक्छु। जब सुनारको हातमा पुग्छ र जब कसी लाग्छ नि, अहिले त के को कसी, अहिले त टन्च मेसिन आइसकेको छ। जबसम्म टन्च मेसिनमा पुग्दैन तबसम्म त्यो सुन होला। जब कसी लाग्छ र टन्च मेसिनमा पुग्छ तब त्यो सुन सुन हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले जहाँ कहीँ पनि परमेश्वरको काम गर्नुभएको छ, डराएर लुकेर कसैले देख्लान् कि कसैले केही भन्लान् कि होइन, चोक चोकमा जानुहोस्, चोक चोकमा गएर परमेश्वर काम गर्नुहोस्, डराउनु पर्दैन, किनकि ईश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। आउनुहोस्, सच्चाइ केन्द्र नेपाल खुल्ला छ तपाईँहरूको लागि, 24 घन्टा त्यो गेट खुल्ला छ, आउनुहोस्। त्यो वातावरण सच्चाइ केन्द्र नेपालले तपाईँहरूलाई व्यवस्था गर्नेछ, किनकि डराएर ईश्वरको काम गर्ने होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, फेरि तिमीलाई कसले हालिदिँदैछ डरको आत्मा? नडराउ, किनकि तिमीलाई डरको आत्मा दिएको छैन मैले, तिमीलाई मैले शक्ति र सामर्थ्यको आत्मा दिएको छु। आज जति पनि सच्चाइ केन्द्र नेपालहरू शाखाहरू छन्, हामी निडरका साथ भनिरहेका छौँ, नडराउनुहोस्। तपाईँलाई यो देशको संविधानले पनि सुनिश्चित गरेको छ, बिना हात हतियार मानिसहरू भेला जम्मा भएर आफ्नो कार्य गर्न पाउने अधिकार यो देशको संविधानले पनि सुनिश्चित गरेको छ। तपाईँ कुन धर्म मान्नुहुन्छ त्यो तपाईँको आस्थाको कुरा हो। तपाईँलाई कसैले पनि तपाईँले यही धर्म मान्नुपर्छ भन्ने कसैले पनि लाद्न पाउनुहुन्न। तपाईँको आफ्नो स्वधर्म, तपाईँलाई आफूलाई जुन कुरा ठिक लाग्छ त्यो मान्न पाउने अधिकार यो देशको संविधानले पनि सुनिश्चित गरेको छ। त्यसैले तपाईँहरू लुकेर गर्नुभएको छ, डराएर गर्नुभएको छ, अन्यायमा पर्नुभएको छ भने त्यसको लागि सच्चाइ केन्द्र नेपाल तपाईँको लागि 24 घन्टा गेट खुल्ला छ। आउनुहोस्, त्यो वातावरण तपाईँहरूको लागि बन्छ। हामी भन्दैनौँ त्यसरी डराएर गर्नुहोस्, लुकेर गर्नुहोस्, हामी भन्दैनौँ। हामी खुलेर गर्नुहोस् भन्छौँ, आनन्दसँग गर्नुहोस् भन्छौँ, किनकि हाम्रो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ, कसैले लुकाएको परमेश्वर होइन। हाम्रो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। त्यसैले कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह। अब पनि लुकेर गर्नुहुन्छ त परमेश्वरको महिमा गर्नुहुन्न, अब ढुक्क भएर निर्धक्क भएर गर्नुहुन्न पनि अनुरोध गर्दै परमपिता परमेश्वरको भरिपूर्ण सम्पूर्णलाई आशिष मिलोस्, उन्नति मिलोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमेश्वरले काम गरिसक्नुभयो र तपाईँहरूका घर घरमा सुख शान्ति समृद्धिले बास पाइसक्यो। तपाईँहरूका दुःख कष्ट रोगको आँसु कहिल्यै नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।